बिरुवालाई आवश्यक पर्ने पोषक तत्त्वहरू carbon, hydrogen, oxygen, nitrogen, phosphorus बढी आवश्यक पर्ने पोषक तत्त्वहरू हुन्। क्याल्सियम, म्याग्नेसियम, सल्फरलाई सहायक पोषक तत्त्वहरू हुन् भने बोरोन, कोबाल्ट, तामा, फलाम, manganese, magnesium, molybdenum, zinc, sodium, cobalt, chromium आदि सूक्ष्म पोषक तत्त्वहरू हुन्। यी सबै तत्त्व बोट बिरुवाहरू नभई हुँदैन र प्रत्येक वर्ष बगैँचा आपूर्ति गरिरहनुपर्छ। पोषक तत्त्वहरू र बोट बिरुवामा तिनको प्रभाव। मुख्य पोषक तत्त्वहरू नाइट्रोजन, यस तत्त्वले बोट बिरुवालाई बढ्न र हरियो बनाउने काम गर्दछ भने कमीका कारण पुराना पातहरूमा हरियोपना घट्दै जाने र अति नै कम हुन गएमा बोटका सबै पातहरू पहेँलो भएर जान्छ। नयाँ पलाएका पातहरूको नसाहरू पहेँलो र पातको आकार सानो हुने गर्दछ। नाइट्रोजनको व्यवस्थापन। कागती बगैँचामा यस्ता लक्षण देखिन गएमा नाइट्रोजनयुक्त रङ्गारी मल जस्तो गोठे मल, पिना साथै रासायनिक मल खाद सिफारिस गरिएको मात्रामा बोटको वरिपरि माटोमा हाली हल्का खनजोत गरी सिँचाइ गर्नुपर्छ। फस्फोरस तत्त्वले बोट बिरुवाको विकास साथै काण्ड, हाँगा, बिगालाई मजबुत, कडा, बलियो बनाउने काम गर्दछ। यस तत्त्वको कमीले बोट बिरुवा कमजोर हुनुको साथै फलको बोक्रा बाक्लो, खस्रो आदि हुने गर्दछ। साथै फल पाक्ने समय लामो हुन्छ। पोटासियम, यस तत्त्वको कमी तत्त्वले बोट बिरुवालाई बलियो र रोग किराबाट बचाउने काम गर्दछ। यस तत्त्वको कमीले गर्दा बोट बिरुवामा किराको आक्रमण बढ्ने गर्दछ। कमीको लक्षण सुरु सुरुमा पातको टुप्पोमा हल्का पहेँलो र पछि गएर पातमा पित्तल रङका दागहरू देखा पर्दछ। पातको विकास राम्रो नहुने र सानो गुजुमुच्च बटारिएको हुन्छ र फलमा बोक्रा पातलो र साना साना फल हुने गर्छ। झन् फल झर्ने र क्रम बढी हुन्छ। यसरी बिरुवालाई आवश्यक पोषक तत्त्वहरूको बारेमा मैले वर्णन गरेँ र बिरुवालाई विशेष गरेर मुख्य पोषक तत्त्वहरू नाइट्रोजन, फस्फोरस, पोटासियम आदि आवश्यक पर्छ। यो नभई हुँदैन र यसको अब carbon, hydrogen, oxygen, nitrogen, phosphorus बढी आवश्यक पर्ने पोषक तत्त्वहरू हुन्। कार्बन पनि आवश्यक पर्छ, हाइड्रोजन पनि आवश्यक पर्छ, अक्सिजन पनि आवश्यक पर्छ, नाइट्रोजन पनि आवश्यक पर्छ, फस्फोरस पनि बढी आवश्यक पर्ने पोषक तत्त्व हुन् भने क्याल्सियम, म्याग्नेसियम, सल्फर जस्ता सहायक पोषक तत्त्वहरू हुन् भने कोबाल्ट र तामा, फलाम, manganese, magnesium, molybdenum, zinc, sodium, cobalt, chromium आदि सूक्ष्म पोषक तत्त्वहरू हुन्। यी सबै तत्त्व बोट बिरुवा नभई हुँदैन र प्रत्येक वर्ष बगैँचामा आपूर्ति गरिरहनुपर्छ। र विशेष गरेर मुख्य पोषक तत्त्वहरू नाइट्रोजन, फस्फोरस, पोटासियम यसको अति नै आवश्यक पर्छ र यस तत्त्वको व्यवस्थापन गर्नको लागि विशेष गरी कागती बगैँचामा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा मैले गरेको छु। कागती बगैँचामा यस्ता लक्षण देखिने गएमा नाइट्रोजनयुक्त पराङ्गारी मल, गोठे मल, पिना जस्ता रासायनिक मल खाद भरिएको मात्रामा सिफारिस गरिएको मात्रामा बोटको वरिपरि माटोमा हाल्ने, हल्का खनजोत गरी सिँचाइ गर्नुपर्छ। त्यो नाइट्रोजनको कमी भयो भने कागतीमा। त्यस्तै फस्फोरसको कमी भएमा पनि फस्फोरसको कमी बोट बिरुवाको साथै काण्ड, हाँगा, बिरुवालाई मजबुत, कडा, बलियो बनाउने काम गर्दछ। यस तत्त्वको कमी बोट बिरुवामा कमजोर हुन साथै फलको बोक्रा बाक्लो, खस्रो आदि हुने गर्छ। साथै फल पाक्ने समय लामो हुन्छ यो विशेष गरेर कागतीमा। पोटासियम तत्त्व बोट बिरुवालाई बलियो र रोग किराबाट बचाउने काम गर्दछ र यस तत्त्वको कमीले गर्दा बोट बिरुवामा किराको आक्रमण बढ्ने गर्छ र कमीका लक्षण सुरु सुरुमा पातलो टुप्पामा हल्का पहेँलो र पछि गएर पातमा पित्तल रङका दागहरू देखा पर्छ र पातको विकास राम्रो नहुने र सानो गुजुमुच्च भएर बटारिएर फलमा बोक्रा पातलो र सासाना फल हुने गर्छ। फल झर्ने क्रम बढी हुन्छ। कागतीमा व्यवस्थापन बेसी त्यस्तो हुन्छ र कागतीमा त्यसो व्यवस्थापन गर्नको लागि पोटासियमयुक्त पराङ्गारी मल र रासायनिक मलको प्रयोग गरेर मात्रै हामीले यो पोटासियम तत्त्वको परिपूर्ति गर्न सकिन्छ। यसरी हामीले यो कागतीमा हुने मुख्य पोषक तत्त्वहरू र तिनको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा मैले जानकारी दिने गएँ। यो कागती बालीको लागि विशेष गरेर हामीले ध्यान दिनुपर्ने कुरा हो र कागतीमा विशेष गरेर नाइट्रोजन, फोस्फोरस र पोटासियमको कमी भयो भने त्यसमा व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा मैले जानकारी दिएँ र व्यवस्थापन भए कसरी गर्ने भन्ने विषयमा मैले जानकारी दिएँ। धन्यवाद।